नमस्कार। आज म फेरि पनि त्रिपिटकको विषयमा बताउन जाँदैछु। बुद्धले 45 वर्षसम्म धर्मचक्र फैलाउनुभयो र हरेक धर्मचक्रभित्र रहेको तीन शिक्षा रहेको हुन्छ। मैले योभन्दा अगाडि भिडियोमा बताइसकेँ र त्यो तीन शिक्षाभित्रमा बुद्धले 84,000 धर्म स्कन्धको धर्मोपदेश अर्थात् धर्मचक्र फैलाउनु भएको थियो। अब बुद्धको धर्मलाई अर्थात् बुद्धले दिनुभएको समग्र बुद्ध वचनको ग्रन्थलाई हामी त्रिपिटक भन्दछौँ भने बुद्धको 84,000 धर्म स्कन्धलाई त्रिपिटकमा त विभाजन गर्यौँ, अर्थात् तीनवटा भाँडोमा त छुट्यायौँ। अब त्यो तीनवटा भाँडोमा भएको यो त्रिपिटकलाई हामीले कसरी चिन्ने? विनय पिटकलाई कसरी चिन्ने? सूत्र पिटकलाई कसरी चिन्ने? र अभिधर्म पिटकलाई कसरी चिन्ने त भन्दाखेरि नवौँ शताब्दीतिर भोटको धर्मराजा ङादाक ठिरल्पा पाल्नुभयो र त्यहाँदेखि उहाँले एउटा यस्तो आदेश दिनुभयो कि जति पनि अनुवादकहरू अर्थात् महाअनुवादक, भोटमा अनुवादकमा दुई प्रकारको अनुवादक थिए, एउटा महाअनुवादक, अर्को सानो अनुवादक। र सानो 100 जना अनुवादकहरूको समर्थनमा अनुवाद गर्दै महाअनुवादकले निर्णय लिने गर्दथ्यो। र त्योभन्दा 8औँ शताब्दीदेखि अगाडि बुद्धको जति पनि वचनहरू भोट भाषामा अब अनुवाद गर्दथे विद्वानहरूले, अर्थात् कुनै बुद्धको वचनलाई बौद्ध शास्त्रमा रूपान्तर गर्दाखेरि, अनुवाद गर्दाखेरि आफ्नो इष्टदेव कुन हो, त्यो भगवानलाई पुकारेर यसरी अनि बौद्ध शास्त्रहरू आफ्नो अनुभवमा उतार्दथे। जब नवौँ शताब्दीतिर ङादाक ठिरल्पा धर्मराजा पाल्नुभयो, त्यहाँदेखि उहाँले यस्तो आज्ञा दिनुभयो कि यसरी हुँदैन, त्रिपिटकलाई चिन्नको लागि त्यसको अगाडि शीर्षकमा बुझ्नु सक्ने, यो त्रिपिटक मध्येमा यो सूत्र पिटक रहेछ, यो अभिधर्म पिटक रहेछ, यो विनय पिटक रहेछ भन्ने यो कुरा चाहिँ चिन्नु पर्दछ। त्यसै कारणले गर्दाखेरि यसलाई चिनारी ढोकको नाममा त्रिपिटक छुटाउनको लागि कुनै उपायहरू हामीले राख्नुपर्दछ भनेर यसरी उहाँले आदेश दिएको बमोजिम त्यहाँ भएको हरेक विद्वानहरूले त्रिपिटकलाई छुटाउनको लागि उहाँहरूले यस्तो उपाय रच्नुभयो कि जुन हामीले अहिले विनय पिटकलाई हामीले बुझ्नको लागि यो विनय पिटक हो भनेर बौद्ध शास्त्रहरू जति पनि हाम्रो हातमा छ अहिले नवौँ शताब्दीदेखि यहाँसम्म अहिले अनुवाद भएको जति पनि बुद्ध वचनहरू, बौद्ध शास्त्रहरू हाम्रो हातमा भेट्यो भने हामीले दर्शन गर्दाखेरि यो विनय पिटक हो भनेर कसरी बुझ्ने भन्दाखेरि परिचयको ढोकमा अगाडि सर्वज्ञ नमो नमः लेखेको हुँदछ, अर्थात् थम्चे खेम्पाला छाक्छालो सर्वज्ञ नमो नमः अगाडि ढोकमा यो लेखिएको छ भने, यो लेखिएको बौद्ध ग्रन्थ छ भने यो चाहिँ विनय पिटक हो भनेर चिन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक ढोकमा अगाडि मञ्जुश्री नमो नमः अर्थात् झम्बी याङला छाक्छालो, फक्पा झम्बाल सुनु गिर्पाला छाक्छालो भन्ने यस्तो अगाडि ढोकमा आएको छ भने त्यो सूत्र चाहिँ अर्थात् कुन चाहिँ रहेको छ त पिटक मध्येमा, त्यो कुन चाहिँ पिटक हो त भन्दाखेरि यो अभिधर्म पिटक हो भन्ने हामीले बुझ्नु पर्दछ। त्यस्तै गरी हरेक बौद्ध ग्रन्थको शिरमा ढोक गर्ने क्रममा नै बुद्ध बोधिसत्व नमो नमः अर्थात् साङ्गे दाङ झाङचुप सेम्बा थम्चेला छाक्छालो लेखिएको नमन अर्थात् ढोक छ भने यो सूत्र पिटक हो भनी हामीले बुझ्नुपर्दछ। अर्थात् विनय पिटक बुझ्नको लागि शिरमा सर्वज्ञ नमो नमः, सूत्र पिटकलाई बुझ्नको लागि शिरमा बुद्ध बोधिसत्व नमो नमः, अभिधर्म पिटक बुझ्नको लागि मञ्जुश्री नमो नमः हामीले बुझ्नु पर्दछ। त्यसरी नै यो तीन प्रकारको ढोकले तीनवटा त्रिपिटकलाई छुट्याउन सक्छ। यो ङादाक ठिरल्पादेखि सुरुवात भएको हो।
विनय पिटकको शिरमा सर्वज्ञ नमो नमः किन राख्यो भन्दाखेरि स्थूलतादेखि लिएर सूक्ष्म कर्म हेतुफलको एकदम गम्भीरता कुराहरू राखेको हुँदाखेरि यो बुझ्नलाई चाहिँ सर्वज्ञ शास्ता बुद्धले बाहेक अरू बोधिसत्वहरूले पनि यसको गहनता र गम्भीरता कुराहरू बुझ्न नसकेको हुँदाखेरि विनय पिटकको शिरमा सर्वज्ञ नमो नमः राखियो। सर्वज्ञ भनेको अर्थात् थम्चे खेम्पा, सबै कुरा ज्ञात गर्न सक्ने। त्यस्तै गरी दोस्रो चरणमा सूत्र पिटकको त्रिपिटक चिनारी ढोकमा चाहिँ बुद्ध बोधिसत्व नमो नमः किन राख्यो भन्दाखेरि यो सूत्र पिटकभित्र बुद्ध र बोधिसत्वको प्रश्न उत्तरमा यो पिटक भएको हुँदाखेरि बुद्धले बोधिसत्वलाई प्रश्न गर्ने र बोधिसत्वले बुद्धलाई प्रश्न गर्ने क्रममा एउटाले अर्कोलाई प्रश्न गर्दाखेरि उत्तर दिने, बुद्धले प्रश्न गर्ने क्रममा बोधिसत्वले उत्तर दिने र बोधिसत्वले प्रश्न गर्ने क्रममा बुद्धले उत्तर दिने, यस्तो उत्तर र प्रश्नको निरन्तरमा यो अर्थात् कुनै बुद्ध र आफ्नो अरहतहरूलाई प्रश्न गरे बापत त्यहाँदेखि आएको पिटकलाई नै सूत्र पिटक भनियो। र अभिधर्म पिटकलाई चिन्नको लागि मञ्जुश्री नमो नमः किन राख्यो त भन्दाखेरि यसमा 10 भूमि र 5 मार्गको कुराहरू र हरेक मार्गमा यो यो ज्ञानको आवश्यकता पर्दछ भन्ने यो सबै गहनता र गम्भीरता ज्ञानको कुराहरू स्थूलतादेखि लिएर सूक्ष्म ज्ञानको कुराहरू यो भित्र राखिएको हुँदाखेरि यो चाहिँ मञ्जुश्रीको विद्या ज्ञानले मात्रै अभिधर्म पिटकलाई चिन्नुको लागि मञ्जुश्री नमो नमः राखिएको हो। यसरी नै हामीले बुद्धले बताउनु भएको 84,000 धर्म स्कन्धलाई हामीले त्रिपिटकमा विभाजन गऱ्यो भने त्रिपिटकलाई हामीले कसरी बुझ्ने, कसरी चाल पाउने भन्ने कुरा मैले यो त्रिपिटक चिनारी ढोकदेखि नै चिन्नु सकिन्छ भने नवौँ शताब्दीमा राजा ङादाक ठिरल्पाले आदेश दिएको बमोजिम त्यहाँदेखि सुरुवात भएको हुँदाखेरि हामीले त्रिपिटकलाई यसरी चिन्नु सक्दछ। धन्यवाद।